कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। हो वृन्दावनमा रास रच्ने रास बिहारी। बाँसको बंसी ओठमा राखी बाँसुरी बजाउने, असुरलाई नाश गरी भक्तलाई बचाउने। हो बाँसको बंसी ओठमा राखी बाँसुरी बजाउने, असुरलाई नाश गरी भक्तलाई बचाउने। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। ओ वृन्दावनमा रास रच्ने रास बिहारी। योगीहरू ध्यान गर्छन् भक्तहरू भक्ति, शरणमा आउनेलाई दिन्छन् ठुलो शक्ति। हो योगीहरू ध्यान गर्छन् भक्तहरू भक्ति, शरणमा आउनेलाई दिन्छन् ठुलो शक्ति। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। वृन्दावनमा रास रच्ने रास बिहारी। प्रकाशलाई फिका गर्ने पीताम्बर धोती, मुकुटमा मयूर पंख सुन्दर हिरा मोती। हो प्रकाशलाई फिका गर्ने पीताम्बर धोती, मुकुटमा मयूर पंख सुन्दर हिरा मोती। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। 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 वृन्दावनमा रास रच्ने रास बिहारी।
जीवन, ए हे हे भजन गर्दा गर्दै बितो जीवन। हे शिरमा मुकुट हातैमा सुदर्शन, हे शिरमा मुकुट हातैमा सुदर्शन, मुरलीले गुन्जियो वृन्दावन गरौँ भजन। कि त सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन कि त राधे श्याम भन, भजन गर्दा गर्दै बितो जीवन, भजन गर्दा गर्दै बितो जीवन, ए हे हे भजन गर्दा गर्दै बितो जीवन। हे चारैतिर अन्धकार भयो घोर, हे चारैतिर अन्धकार भयो घोर, सुख पर्दा भुलियो लौ ईश्वर गरौँ भजन। कि त सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन कि त राधे श्याम भन, भजन गर्दा गर्दै बितो जीवन, भजन गर्दा गर्दै बितो जीवन, ए हे हे भजन गर्दा गर्दै बितो जीवन। हे भजिरहँ मुखले तिम्रो नाउँ, हे भजिरहँ मुखले तिम्रो नाउँ, कृष्ण कृष्ण भनेर मर्न पाऊँ गरौँ भजन। कि त सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन कि त राधे श्याम भन, भजन गर्दा गर्दै बितो जीवन, भजन गर्दा गर्दै बितो जीवन, ए हे हे भजन गर्दा गर्दै बितो जीवन, भजन गर्दा गर्दै बितो जीवन, भजन गर्दा गर्दै बितो जीवन, भजन गर्दा गर्दै बितो जीवन। राधा कृष्ण भगवान को।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
सबैले गाउँ मधुर मधुर स्वरमा। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे। सबैले गाउँ ताली सेवा गर्दै जय हो। राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
हरि बोल। राधे श्याम राधे श्याम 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 राधे राधे।
श्याम राधे श्याम राधे श्याम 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 राधे राधे।
श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे राधे श्याम राधे श्याम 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 राधे राधे।
श्याम
राधे श्याम
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण
राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम
राधे श्याम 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 राधे राधे, कृष्ण कृष्ण राधे राधे, श्याम श्याम राधे राधे, कृष्ण कृष्ण राधे राधे, श्याम श्याम राधे राधे। बोले राधा सर्वेश्वर भगवान को श्याम सुन्दर भगवान को नवदुर्गा भगवती को जय जय श्री राधे श्याम।
जय हो, जय हो,
यसरी माताको नाम, भगवानको नाम को सहारा लिँदै लिँदै अब आजको दिव्य महात्म्य कथामा हामी प्रवेश गर्दैछौँ। यी पुराणहरू भनेका वास्तवमै भन्यो भने एउटा के हुन् त भन्दा ऐना हुन्। के हुन्? ऐना। ऐनाको काम के हो? सिसा जुन ऐना छ त्यसले बाहिरी रूप देखाउँछ, पुराण रूपी ऐनाले भित्री रूप देखाउँछ। म भित्र के रहेछ, हे भगवान के हुनुपर्ने रहेछ भनेर आफूभित्रको रूपलाई देखाउने, आफूलाई चिनाउने, भित्री रूपलाई हेर्ने। बाहिरको ऐना हेर्छौँ, यसो अनुहारमा दाग लागेको रहेछ भने हेरी हेरी पुस्छौँ, हैन? यताउता केही भएको रहेछ भने ऐना हेरेपछि ठिक पार्छौँ। हो, त्यस्तै भागवत रूपी ऐनामा बसेर उभिएर आफूभित्रको दागलाई पुस्ने काम गर्नुपर्छ। कतै मबाट सत्कर्म भएको त छैन, कतै दुष्कर्म रूपी दाग त लागेको छैन, मैले यसलाई पुछेर मेटेर म सुध्रिनु पर्ने त छैन, कतै मबाट मातापिताको सेवा आदि कार्यहरूमा कमी त भएको छैन, कतै मबाट भगवानको सेवाको कार्यमा कमी त भएको छैन, कतै मबाट अतिथि सेवामा कमी त भएको छैन। यी सबै कुराहरू भागवत रूपी ऐनाको अगाडि बस्दै पुस्दै गर्ने। यस्तो यो दिव्य ग्रन्थ छ। साँच्चीकै भगवती माताको जो सत्पात्र छ, हो मैले अस्ति पनि भनेको थिएँ, भगवानका भक्तलाई, भगवती माताका भक्तलाई दुःख आउँदै आउँदैन भनेको होइन, आफ्नो कर्म अनुसारले सबै भोग्नुपर्छ। तर भगवानले, तर भगवती माताले हर पल हर पल हर समय रक्षा चाहिँ गरिरहनु भएको हुन्छ। धेरै ठुला सङ्कटहरूलाई पनि सामान्य तरिकाले टारिदिने गर्नुहुन्छ। एउटा भक्तमालको कथा मलाई गुरुजीले सुनाउने गर्नुहुन्थ्यो। म सानै हुँदाखेरि भगवानको कृपा कसरी बर्सिएको हुन्छ, कसरी प्रभुले आफ्नो भक्तलाई हेरिरहनु भएको हुन्छ भन्ने विषयमा छोटो प्रसङ्गसँगै म आजको कथामा प्रवेश गर्छु। एकजना सन्त रहेछन्, स्वभाव कस्तो भने नित्य निरन्तर भगवानको नाम जप गरिरहने। अघि जसरी हामीले गायौँ, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, नित्य निरन्तर मजुरा लिने हातमा एक्लै मस्त एक्लै आनन्द लिने एक्लै। अब गाउँको बस्तीको बीचमा कुटिया थियो। यस्तो लागेछ कता मेरो कारणले गर्दाखेरि अरूलाई विघ्न नहोस्, हैन? सबैको स्वभाव एउटै हुँदैन नि, सबैलाई यो चिज राम्रो लाग्छ भन्ने छैन। कतिपय यहाँ त त्यस्तो छैन, कतिपय ठाउँमा जाँदा यस्तो सुन्दर कथा चलेको हुन्छ, वरपरबाट ए हामीलाई डिस्टर्ब भयो, आवाज कम गर भन्दै फोन गर्दै गर्छन् कति ठाउँमा। यानि भन्नुको मतलब के भने सबैलाई यो चिज राम्रो लाग्छ भन्ने छैन क्या, किन सबैलाई यो भक्तिको त्यो चस्का लागेको हुँदैन। जसलाई भाग्यले ठगेको हुन्छ, जो भगवानदेखि विमुख छन्, उनीहरूलाई यो राम्रो लाग्दैन पनि। सन्तलाई लाग्यो यो सहरको बीचमा कुटिया छ, अब मैले कहिले कहिले भजन गर्दा गर्दै म बडा भावमा डुब्दो रहेछु, चिल्लाई चिल्लाई भजन गर्न मन लाग्दो रहेछ, यो बीचमा नबसौँ, एकान्तमा गएर बस्छु भनेर हो नदीको छेउमा गङ्गाको किनारमा चट्ट सानो झुपडी बनाउनु भयो। के चाहियो र होइन, त्यहाँ सिमेन्ट छड केही चाहिने होइन, केही होइन। जानुभयो 2 दिनमा झुपडी तयारी गर्नुभयो, यसो काटकुट ल्याएर पाती बाती ल्याएर खरहरू ल्याएर चटक्क एउटा सानो कुटिया बनाउनु भयो, त्यहीँ बस्न थाल्नुभयो। अब यहाँ वरिपरि त कोही छैन, मस्त भजन गर्न पाउने भए भन्ने बडा आनन्द आएको थियो। एक दिन दुई दिन हुँदाहुँदै बडा दिव्य भावमा जब भजन गर्न लाग्नु भएको, अलिक पर देखिन त देखिँदैन थियो थोरै, तर जे होस् छेउमा एउटा गणिकाको घर रहेछ। गणिका भन्ने त थाहा छ नि, गणिकाको घर रहेछ। गणिका भनेको वेश्या, एउटा गणिकाको घर रहेछ। अब गणिकाको कामै के हो, दिनभरि अनेकौं पुरुषहरू आउँछन्, भेट्न आउँछन्, उसले आफ्नो कार्यमा मस्त हुन्छ। त जब जब ती सन्तले मस्त भजन गर्ने गर्नुहुन्थ्यो मजासँग, जब भावमा डुबेपछि त कसले के भन्दैछ, कहाँ के हुँदैछ सबै भुल्नुहुन्छ नि त होइन। जब भक्तिको नशा लागिसकेपछि त सारा संसारका सब नशा फिका लाग्छन् अरे। जब भक्तिको रङ्ग चढेपछि संसारका सबै रङ्गहरू फिका लाग्न थाल्छन् अरे। त सन्तलाई त्यस्तै भयो, मस्त भजन गर्दै गर्दा त्यो गणिकालाई डिस्टर्ब हुन थालेछ। खालि राम राम भनेको छ, चिच्चाएको छ, खालि बजाएको छ, झ्याइँ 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 पारेको छ, दिक्कै लागिसक्यो, कहाँबाट यो बुढो आएर बसेछ यहाँ यो जोगी भन्न थालिन्। अब दिक्क लाग्यो। एक दिन त गएर सम्झाउँछिन् आफैले, ए जोगी बा काम छैन, जतिलाई पनि मजुरा बजाउन चिल्लाउँदै गर्ने, त्यो भजन बिस्तारै गरे हुँदैन। बिचरा मस्त भजन गर्दै हुनुहुन्थ्यो, लाग्यो ओहो मेरो कारणले कसैलाई कष्ट भएछ, क्षमा माग्नुभयो, देवी मैले कसैलाई कष्ट पुर्याउने मेरो लक्ष्य होइन, माफ गर, मेरो आवाज अलि बढी भएछ, थाहा पाएर होइन थाहा नपाएर हो, अब आइन्दा अब त्यस्तो हुने छैन। एक दुई दिन त भयो, फेरि जब मस्त भावमा आउनुहुन्छ थाहा नै हुँदैन, फेरि चिल्लाई चिल्लाई भजन गा रुँदै पुकार्न मन लाग्दो रहेछ भगवान्लाई है। फेरि त्यस्तै दुई चार पटक त सम्झाउन आइथ्यो। अब सन्तको स्वभाव नै त्यस्तै भएको छ है। अब एक दिन त दिक्क लागेछ, भेट्न आउने जुन परपुरुषहरू थिए उनीहरूलाई बताइदिए, के छ देवी तिमीलाई के चिन्ता छ, केही समस्या छ भने भन है भन्ने गर्थे उनीहरूले, जो दिनभरि आउने भेट्ने मिल्ने जाने गर्नेहरू हुन्थे। उनले भने अरू त सब ठिक छ, केही कमी छैन, यो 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 छेउमा एउटा जोगी बुढो आएर बसेको छ, खालि डिस्टर्ब हल्ला गरेर काम नदिए, दिनमा चैन न रातिमा निद्रा, बडा दिक्क बनाएको छ। अच्छा त्यस्तो म त हामी क्षणभरमा सम्झाइदिन्छौँ, के भयो र, चिन्ता नगर, हामी गएर सम्झाइदिन्छौँ। गएर उनीहरूले पनि सम्झाए। बिचरा उहाँको सन्तको स्वभाव नै बनिसकेको थियो। केही समय त कम भयो, फेरि जस्ताको तस्तै। क्रोध आएछ, यी जोगीलाई यसै भएन, कुटियामा आगो लगाइदिउँ, आइसके त्यहाँबाट आफै निस्केर जान्छन्, केही बोल्नै पर्दैन। मस्त भित्र भजन गरेर आनन्दले बसिरहनु भएको, बाहिरबाट ती गणिकाका साथीहरू, यारहरू, ती साथीहरू गएछन् र कुटियामा बाहिरबाट आगो लगाइदिए। भजन गर्दा गर्दै धनधन आगो दन्किन थाल्यो। धेरै बेर अलिअलि तातो आउन थालेपछि भजन थाहा भयो बल्ल, यसो हेरेको त दनदन आगो दन्किरहेको छ। सन्तलाई त के लाग्यो भने यो कोही आएर मलाई भगाउनको लागि यो आगो लगाएको हो भन्ने लागेन। ओहो आज मैले खुब भजन गरेको, आज मेरो भजन सिद्ध भएछ, मेरो भजनको पुण्य प्रतापले आज अग्निदेव प्रकट हुनुभएछ। आहा हेर हेर कति खुसी भएर दन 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 जल्दै हुनुहुन्छ, भयभरका अरू वस्त्रहरू पनि लाँदै त्यहीँ राख्दै गर्न लाग्नुभएछ। आज मेरो भजनबाट भगवान प्रसन्न हुनुभएछ भन्दै भयभरका अलिअलि जो थिए, जो ओढ्ने बिसाउने सामान्य, अरू धेरै त के नै थियो र, लाँदै त्यहीँ राख्दै गर्न थाल्नुभयो। झन् खुसी हुनुभएको छ ताली बजाउँदै। गणिकाले भन्छ बुढो रुँदैछ होला बाबै, त्यो बाजे रुँदैछ होला, खै खै के गर्दैछ, जाउँ हेरेर आउन परैबाट भनेर उता हेर्दै हेर्न आएका मस्त सन्त त झन् प्रसन्न भइरहनु भएको, मजाले भजन गाइरहनु भएको, अग्निदेवको दर्शन गरिरहनु भएको। त्यो दृश्य देखेर अचम्म परेछन्, ए जोगी बा गयो कि क्या तार एउटा, घरमा आगो लागेको छ, मस्त हाँसेर बस्ने के हो यो, अलिकति माया छैन, के गरे यो भन्दैछन्। यत्तिकैमा सन्तलाई त कुनै द्वेष भावना थिएन है, तर आफ्नो भक्तलाई त्यहाँ दुःख दिँदै गरेको भगवानलाई चाहिँ सह्य भएन हो। कुनै गणिकाले, एउटा दुष्टहरूले आज एउटा भगवानको भक्तलाई यसरी कष्ट दिँदैछन् भने भगवानलाई चाहिँ सह्य भएन, आगो लाग्दै थियो। त्यही बेलामा भगवान श्रीहरिले पवनदेवलाई आज्ञा दिनुभयो, पवनदेव दुष्टहरूलाई सजाय दिनुपर्छ है। तुरुन्तै त्यति बेलै हावाको झोका आयो, भुमरी बनेर जल्दै गरेको बाबाको जो कुटियामा जो जल्दै गरेको धमधम जल्दै गरेको अग्नि थियो, त्यो हावाको झोकाले यसरी उडायो, यसरी उडायो, भनाउँदै त्यो भुमरी लगेर त्यही गणिकाको घरसम्म पुगाइदियो। अब त एकैछिन यता जलेको सानो कुटी त सकियो, उता गणिकाको घर जल्न थाल्यो। अब त धम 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 गरेर जल्न थाल्यो। अब उसलाई त मोह थियो, माया थियो, रुन थाले, लौ न के भयो यस्तो, होइन ती बाबाले टुनामुना जानेका रहेछन्, हेर हामीले आगो लगाउन पठाएको मैले, आज मेरै घरतिर अग्नि फर्काइदिए, यी बाबा टुनामुनावाला रहेछन्, के गर्ने कसो गर्ने, गएर सम्झाउनु पर्यो, शान्त गराउ भन्नु पर्यो। फेरि गएर भन्न थाले, ए बाबै हजुरले यस्तो के के गरे, यो आगो अग्निलाई शान्त गराइदिनुहोस्। देवी, यो मैले लगाएको आगो होइन, यहाँ चिन्ता मान्नुपर्ने कुरा तिमीले पनि छैन, मैले पनि छैन। फेरि किन न यहाँ तिमीले आगो लगाएकी हो, न यहाँ मैले आगो लगाएको हुँ। सन्तहरूले बडा सुन्दर एउटा पद यहाँनिर गाउनु भन्नुभएको छ के त्यति बेला सन्तले भन्नुभएछ, न तूने आग लगाई न मैंने आग लगाई। हाँ अरे गणिका, न तूने आग लगाई न मैंने आग लगाई, ये तो अपने यारों ने अपनी यारी निभाई। हैन, भन्नुको मतलब आफ्नो साथीले, आफ्नो मित्रले आफ्नो मित्रता निभाएको कुरा हो। मैले यहाँ भजन गर्थेँ, मैले गर्दै गरेको भजन तिमीलाई चित्त बुझेन, तिम्रा मित्रहरूलाई चित्त बुझेन, तिमीलाई भेट्न आउनेहरूलाई चित्त बुझेन, आएर मेरो घरमा आगो लगाइदिए। बस मेरो घरमा आगो लाग्दै गरेको मेरा मित्र यानि मेरो भगवान, मेरो त सर्वस्व मित्र भने पनि, बाबा भने पनि, आमा भने पनि, जे भने पनि मेरो भगवान हुनुहुन्थ्यो। बस मेरो मित्रलाई त्यो कार्य चित्त बुझेन, आएर मेरो मित्र आएर तिम्रो घरमा, यो त साथी साथी बिचको लडाइँ हो, हामी बिचमा दुखी हुनुपर्ने, रुनुपर्ने, कराउनु पर्ने कुरा के नै छ र? यो त न मैले गरेको कुरा न तिमीले गरेको कुरा। भन्नुको मतलब के हो भने, प्रसङ्ग मैले यहाँहरूलाई श्रवण गराएँ। आशय जो भगवानको साँच्चीकै शरणागति भएको हुन्छ, पूर्ण रूपले विश्वस्त भएको हुन्छ भने यदि कोही शत्रुहरू पछि पर्छन् भने पनि भगवानले तिनीहरूलाई कसरी ठेगाना लगाउने, आफ्नो भक्तलाई कसरी बचाउने भन्ने कुरा प्रभु परमात्माले राम्रोसँग बुझ्नु भएको छ। हो, केही कष्टहरू आउन सक्छन् जो पूर्व जन्मको कमाई छ, त्यसलाई सामान्य तरिकाले भगवानले सकेसम्म त्यसलाई हटाउने प्रयास गर्नुहुन्छ। यसरी हामी तसर्थ भगवती जगदम्बिका माताको दिव्य यो भक्ति, परमात्माको यो पूर्ण समर्पणताले आफ्नो कार्य गरिरहेका छौँ। अवश्य हामीमाथि पनि माता रानीको कृपा सधैँभरि बर्सिरहनेछ र बर्सिरहोस्। म पनि यही शुभ भावना प्रकट गर्दछु र माता रानीसँग विशेष प्रार्थना गर्दछु। प्रेमसँग भनिदिनुहोस् राधे राधे। हिजोको प्रसङ्ग थियो, विशेष हिजोको कथामा म जोड्दैछु यहाँहरूलाई। हिजोको साँझको कथा कहाँनिर पुगाएको थिएँ मैले, ल भन्नुहोस् त। भगवान श्री कृष्ण आफ्नो जीवनमा कलङ्क लाग्यो भनेर त्यो मणिद्वारा लागेको कलङ्क थियो। मणिका कारणले गर्दा त्यो मणि खोजी गर्दै जाँदाखेरि पुग्नु भएको थियो जाम्बवान भालुको गुफाभित्र। उता युद्ध हुँदै थियो है, उतातिर युद्ध चलिरहेको थियो। त्यही बेलामा सँगै गएका सङ्गीका साथीहरूले जो 12 दिनसम्म गुफाको बाहिर बसे, अब कृष्ण पक्कै पनि छैनन्, यतिका दिनसम्म गुफाभित्र को बाँच्न सक्छ र, हामी भित्र गयो भने हाम्रो पनि ज्यान जाने खतरा छ, जाउँ फर्क्यौँ भनेर सबैजना बडा निराश भएर सबैजना फर्केका थिए। त्यही यहाँ बताउनु भएको छ, द्वादशाहं ततो भीत्या प्रीतिर्जगमुर जग्मो निजालयं तत्र ते कथमामासुर वृत्तान्तं सर्वमादितः। जब 12 दिन भएपछि उनीहरू फर्केर पुगे द्वारकामा, सबै द्वारकावासीहरूले यो खबर थाहा पाए, ओहो लौ न, आज कृष्ण यसरी गुफामा गएको फर्केर आएनन्, प्राण गयो कि कस्तो अवस्था त थाहा छैन। सबैले चिन्ता व्यक्त गरिरहेको बेलामा नारदजीको आगमन भयो। वसुदेवजीको चिन्तालाई देखेर नारदजीले सोध्नुभयो, किन यस्तो भयो भन्दा छोरो यसरी जङ्गलमा गएको फर्केर आएन। आज नारदजीले भन्नुभयो, हे वसुदेवजी, हजुरले चिन्ता नगर्नुहोस्, भगवती माताको उपासना गर्नुहोस्, भगवती माताको शरण पर्नुहोस्, भगवती मातासँग भाकल गर्नुहोस्, अवश्य पनि हजुरको छोरो सकुशल घर आइपुग्छन्। यदि कोही लापत्ता भएका छन् त्यस्तो छ भने देवी भागवतको आयोजना गरोस्, भगवती मातासँग प्रार्थना गरोस्, भगवती माताको विशेष अनुष्ठान गराओस्, विशेष स्तोत्र पाठ गराओस्, जाप गराओस्, अवश्य पनि ती माताको कृपाले फर्केर आउने गर्दछन्। कुनै पनि कामना पुरा गर्नुपर्नेछ भने उसले भगवती माताको शरणमा परोस्, भगवती मातासँग प्रार्थना गरोस्, ती कार्यहरू सिद्ध हुनेछन् भनेर नारदजीले सम्झाउँदै गर्दा वसुदेवजीले यहाँ एउटा के भन्नुभयो भने, ए हो गुरुदेव, यो कुरा त मलाई विश्वास लाग्यो, मेरो जीवनमा पनि एउटा घटना पहिले पनि यो कुरा घटिसकेको छ। हजुरले यो कथा भन्दै गर्दा मलाई एउटा पुरानो उदाहरण इतिहास याद आयो, म पनि सुनाउँछु है हजुरलाई भन्दै हुनुहुन्छ। कसले? वसुदेवजी महाराजले नारदजीलाई। अब भक्तवत्सल भगवानको, पराम्बा जगतजननी माताको। वसुदेवले भन्नुहुन्छ, हे गुरुदेव, जब मेरो विवाहको समय थियो, कंसले विवाह गरेर धुमधामसँग हामीलाई पुर्याउनको, देवकी र मलाई पुर्याउनको लागि जब जाँदै थियो, बाटोमा जाँदै गर्दाखेरि अचानक आकाशवाणी भएको थियो, अस्यास्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुधः। अरे दुष्ट पापी कंस, तैँले बडा धुमधामसँग विवाह गरेर जुन बहिनी ज्वाइँलाई पुर्याउन जाँदैछस्, अन्त्यमा यही बहिनीको गर्भबाट जन्मेको आठौँ बालक तेरो काल बन्नेछ भनेर आकाशवाणी भएको थियो। जसै त्यो आकाशवाणी सुन्यो, कंसले हामीमाथि जाइ लाग्न थाल्यो, अनेकौँ प्रयत्न गर्यो मार्नको लागि। मैले धेरै अनुनय विनय गरेर मैले सम्झाएँ, मार्न त मारेन, तर पनि हामीलाई बन्दीगृहमा लगेर राखिदियो। किन मैले अनेकौँ तरिकाले सम्झाएँ, हेर्नुहोस्, हजुरलाई डर भएको, हजुरलाई भय भएको आखिर देवकीबाट होइन, हजुर जस्तो वीरले, हजुर जस्तो पराक्रमी व्यक्तिले सामान्य एउटा स्त्रीलाई मारेर आफ्नो वीरतामाथि कलङ्क लगाउन हुँदैन राजन, हजुरले के गर्नुभएको? वीरहरूले कहिल्यै पनि बच्चाहरूमाथि, स्त्रीहरूमाथि हात उठाउँदैनन्। देवकी त हजुरकी बहिनी हुन्, आफ्नो बहिनीमाथि हात उठाएर बहिनीलाई वध गरेर हजुरले आफ्नो वीरतामाथि कलङ्क नलगाउनुहोस्, यस्तो नगर्नुहोस्। आज विवाहको दिन छ, माङ्गलिक चिन्हहरू पनि गएको छैन, यस्तो अवस्थामा फेरि के नै गल्ती गरेकी छन् र हजुरकी बहिनीले के नै बिगारेकी छन् र? एउटा आकाशवाणीको कुरा त हो, तैपनि हजुरलाई डर भएको त देवकीबाट होइन नि, देवकीको गर्भबाट हो, त्यो पनि आठौँ बालकबाट। जो बुद्धिमान व्यक्तिहरू हुन्छन् उनीहरूले एक घडी भए पनि आफ्नो काललाई सकेसम्म पर सार्ने प्रयास गर्छन् अरे क्या। त्यो एक घडीमा अरू केही कृपा हुन सक्छ भगवानको, अरू केही बाटो खुल्न सक्छ। लाग्यो यत्तिकै त छोड्नेवाला छैन, एउटा शर्त राखिदिनु पर्यो। ठिक छ राजन, हजुरलाई यदि त्यो भय हो भने, यदि हजुरलाई त्यस्तो डर छ भने देवकीबाट जन्मेका सारा बालक म हजुरलाई बुझाइदिन्छु। वसुदेवलाई लाग्यो ठिकै, कंसलाई लाग्यो ठिकै हो कुरा, आखिरी मलाई डर भएको बहिनीबाट होइन, सामान्य कुरामा आफ्नो वीरतामा कलङ्क लगाउनु हुँदैन, छोडिदिउँ। ठिक छ वसुदेव, तिमी सत्यवादी छौ, तिमीमाथि मेरो विश्वास छ, तिमीलाई त म छोडिदिन्छु, तर यसै होइन, बन्दीगृहमा लगेर राख्छु, जेलखानामा लगेर बाँधेर राख्छु, हत्कडी लगाएर।
आफ्ना सन्तान जति पनि जन्मिन्छन्, जन्मिने बित्तिकै मलाई सूचना दिनु, म आएर आफ्नै हातले मार्छु। तुरुन्तै पत्नीलाई मर्न दिनुभन्दा त यही प्रस्तावलाई स्वीकार्नु ठिक लाग्यो नि त। प्रस्ताव स्वीकारियो। समय बित्दै गयो, कंसले लगेर बन्दीगृहमा लगेर बन्द गरिदियो। समय बित्दै गयो, सालभरमा करिब करिब एक साल बित्यो त एउटा प्रथम बालकको जन्म भयो, कीर्तिमान नाम गरेको बालक। कंसले थाहा पायो, सिधै आएर वसुदेव र देवकीकै अगाडि धडाम्म पत्थरमा पछारेर मार्यो। वचनबद्ध भएको थियो। यसरी निरीह भएर हेर्नु सिवाय अरू केही हात लाग्दैन थियो, वचनमा बाँधिएको थियो। बिचरा देवकी धर धर रुन्छिन् छेउमा बसेर, है वचनमा बाँधिएको छ, बल्ल बल्ल आफ्नो ज्यान बचेकै हो, बोलौँ बोलेर केही हात लाग्नेवाला छैन, कस्तो भाग्य लिएर आएकी रहेछु, 9-9 महिनासम्म दुःख कष्ट सहेर मृत्यु सम्मको पीडा सहेर जन्माएको बालकलाई आफ्नै आँखा अगाडि धडाम्म पछारेर पत्थरमा हानेर मारेको ती आमाले देख्दाखेरि कति पीडा होला होइन। परै बसेर बराबर आँखाबाट आँसु बगाउनुहुन्थ्यो, बोल्नु भएन। फेरि समय बित्यो, अर्को बालक भयो, त्यस्तै अर्को बालक भयो, त्यस्तै अर्को बालक भयो, त्यस्तै हुँदा हुँदै 6-6वटा बालकलाई मारिसक्यो। अब त वसुदेवलाई पनि सह्य नै भएन क्या, अब के गर्ने होला, कसो गर्ने होला, बडा चिन्तित भएर बसिरहनु भएको थियो। अब बन्दीगृहमा चाहिँ कहीँ विशेष केही कार्य गर्न पनि मिल्दैन। तुरन्तै आफ्नो गुरुजी जो कुलगुरु हुनुहुन्थ्यो गर्गाचार्य नाम गरेको गुरुजी, आफ्नो कुलगुरु गर्गाचार्य गुरुलाई आज वसुदेवले बोलाउनु भएछ। भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको। तदाहं गर्गमाहूय मुनिं नत्वाभिपूज्य च नैवेद्य देवकी दुःख मवोचम पुत्रकाम्यया। निवेद्य देवकी दुःख मवोचम पुत्रकाम्यया। जसै गुरुजी आउनुभयो, गुरुजीले आफ्नो सारा दुःखको कारण बताउनुभयो, निवेदन गर्नुभयो। निवेद्य देवकी पुत्र देवकी दुःख मवोचम पुत्रकाम्यया। बस निवेदन गरिदिनु भयो, यस्तो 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 कष्ट छ, कंसले सब मारिसक्यो, अब पनि यस्तै होला, कमसेकम आफ्नो वंशको रक्षा गर्नुपर्ने, हे गुरुदेव केही न केही उपाय त बताउनुहोस् न, के गरौँ कसो गरौँ भन्दाखेरि त्यति बेला गर्गाचार्य मुनिले पनि मलाई त्यही भन्नुभएको थियो, हे वसुदेव, यदि आफ्नो कल्याण चाहन्छौ, आफ्नो कृपा चाहन्छौ, अब आफ्नो सन्तानको रक्षा चाहन्छौ भनेदेखि जगदम्बा भगवती भुवनेश्वरी माताको उपासना गर्नु, पूजन गर्नु, विशेष अनुष्ठानको आयोजना गर्नु। अब म त बन्दीगृहमा थिएँ, कहीँ सरसामग्रीहरू तयारी गर्नुपर्ने गर्ने सम्भव पनि थिएन। हे नारदजी, त्यति बेला मैले गुरुजीसँगै निवेदन गरेँ, गुरुजी मेरो अवस्था हजुरले देख्नु भएकै छ, कुनै दिन यदि माताको कृपा भएछ र यहाँबाट बाहिर निस्किन पाएछु भने अवश्य पनि मैले त्यसको ऋण चुक्ता गर्नेछु। आखिरी गुरु र शिष्यको सम्बन्ध यस्तो हुन्छ है, त्यो एउटै घर परिवार जस्तो हुन्छ अरे क्या, एउटै घर परिवार जस्तो। कुनै समयमा त्यो शिष्यको घरमा असहज परिस्थिति आयो भने त्यो गुरुले घरबाट सामग्री ल्याएर पनि अनुष्ठान पुरा गरिदिनुपर्छ अरे, त्यो कर्तव्य हुन्छ। कुनै समयमा गुरुको घरमा आपत्ति आइलाग्यो भने ती शिष्यहरूले पनि गुरुहरूलाई फेरि आफ्नो परिवारको सदस्य सम्झेर फेरि त्यही अनुसारले सेवा सहयोग गर्नुपर्ने हुन्छ। त्यो भनेको एक घर हो। गुरुदेव हजुर आखिरी हाम्रै कुलगुरु हुनुहुन्छ, हजुरले नै यो अनुष्ठानलाई पूर्ण गरिदिनुहोस्, हाम्रो कामना पुरा होस् भनेर भन्नुभएछ। ठिक छ वसुदेवजी, यदि त्यस्तो हो भने हजुरको कार्यलाई म स्वयंले गरिदिन्छु भनेर बडा दिव्य अनुष्ठान पुरा गर्नुभयो। उता गर्गाचार्य गुरुले देवी अनुष्ठान अगाडि बढाउनुभयो। बिस्तारै बिस्तारै अनुष्ठान अगाडि बढ्दै गएको छ। अब हुनेवाला बालकलाई कंसले मार्न सकेन। जगदम्बा भगवती माताको विशेष कृपा भयो। भगवती माताको कृपाले सप्तम बालकलाई 7 महिनामा स्थानान्तरित गरिदिनु भयो। वसुदेवका 9वटी पत्नी थिए। कान्छी पत्नीको नाम हो देवकी, जेठी पत्नीको नाम हो रोहिणी। त्यो कान्छी पत्नीको गर्भलाई 7 महिनाको गर्भलाई स्थानान्तरित गरेर जेठी पत्नीको गर्भमा सार दिनुभएछ माताको कृपाले। कंसले सोच्यो गर्भपतन भएछ, बिग्रेर गएछ, जन्मै भएन, ठिकै भयो, झाडु लगाउनु पर्ने हावाले उडाइदियो भन्ने सोच्दैछ।
आठौं पटक साक्षात् भगवती माता उता अनुष्ठानबाट प्रसन्न हुनुभयो। भगवती माता गर्गाचार्य गुरुलाई यी सबै कुरा बताइदिनु पहिला भगवती माताले आकाशवाणीद्वारा, अब यस्तो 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 गर्नु, अब स्वयं म अब प्रकट भएर आउँछु। त्यति बेला साक्षात् विष्णु पनि आउनुहुनेछ। पृथ्वीमा भूभार बढेको छ, त्यो भूभारलाई हलुङ्गो बनाउनको लागि विष्णु पनि आउनुहुनेछ। बस त्यति बेला मेरो जन्म गोकुलमा हुनेछ, विष्णुको जन्म मथुरामा हुनेछ, साटासाट गर्नु, बाँकी सबै म सम्हाल्नेछु भनेर गर्गाचार्य गुरुलाई सब आइडिया बताइदिनु भयो। भगवती माता अन्तर्ध्यान हुनुभयो। बालिकाको रूपमा भगवती माताले उहाँ गोकुलमा जन्म धारण गर्नुभयो। यता साक्षात् भगवान समय आएपछि भाद्र मास, कथा धेरै लामो छ, यहाँहरूले यो विशेष कथा सुनि पनि सक्नु भएको छ, म सङ्केत मात्रै गर्दैछु। भगवान स्वयं यहाँ प्रकट हुनुभयो मथुरामा कारागारमा। गर्गाचार्य गुरुले भनेअनुसारले वसुदेवले बालकलाई उहाँ पुर्याएर गोकुलमा छोडिदिनु भयो, कन्यालाई लिएर आउनुभयो। साक्षात् योगमाया भगवती नै प्रकट हुनुभएको थियो। जसै भगवतीलाई ल्याएर त्यो बन्दीगृहमा राखिसकेपछि माता रुनु भएछ एकपटक, बालक जन्मिने बित्तिकै रोए जस्तै उहाँ उहाँ गर्दै रुनुभयो। त्यहाँ वरिपरिका सैनिकहरूले थाहा पाए, हल्ला भयो, तुरुन्तै कंस आइहाल्यो। आएर कंसले जब अरू बालकलाई जस्तै पत्थरमा यसरी पछारेर मार्न खोजेको बेलामा हातबाट उडेर योगमाया भगवती आकाशमा जानुभएछ। गएर भन्नुभएछ, अरे दुष्ट पापी कंस, तैँले के मार्छस्? तँलाई मार्ने होला त जन्मिसकेका छ अन्यत्र। साक्षात् बिन्दुवासिनी भगवतीको रूपमा विन्ध्याचलमा गएर विराजमान हुनुभयो। अहिले पनि हामी विन्ध्याचल जाँदाखेरि दर्शन गर्न पाउँछौँ, बनारसबाट नजिकै पर्छ जे होस्। यसरी एकपटक ममाथि पनि भगवती माताको विशेष कृपा, गर्गाचार्य मुनिको आशीर्वादले, उहाँको उपदेश अनुसारले म माथि पनि त्यसरी पहिला कुनै समयमा कृपा भएको थियो हो। यो कुरामा मलाई पूर्ण विश्वास छ, भगवती माताको कृपा साँच्चीकै हुन्छ भनेर उता 9 दिनको अनुष्ठान प्रारम्भ गर्नुभयो। कसले? वसुदेवजीले। स्वयं नारदजी गुरु हुनुहुन्छ। एक दिन दुई दिन हुँदा हुँदै हुँदा हुँदै अनुष्ठान उता पुरा हुन लागेको थियो। यता 27 दिनको युद्ध पुरा भयो। अब 28औं दिनमा ठिक्क यता पूर्णाहुति गर्ने बेला भएको छ। उहाँ युद्ध गर्ने बेलामा त्यो जाम्बवान शिथिल भएछ। 28औं दिनको दिनमा शिथिल भयो। अब त युद्ध गर्नै नसक्ने अवस्थामा आयो। 28औं दिनको दिन बिहान बस यसरी लडखडाउँदै भन्न थालेछ, हे प्रभु, ठिक्क उहाँ यज्ञ पूर्ण हुने बेलामा मैले हजुरलाई चिने प्रभु, हजुर कुनै सामान्य व्यक्ति होइन, हजुर त पूर्व जन्मको श्री राम हो, त्रेतायुगको श्री राम हो, अहिले द्वापरमा कृष्ण बनेर आउनुभएको छ। मेरो प्रभु, मेरो परमात्मा श्री रामलाई मैले युद्ध गरेर कहाँ पराजित गर्न सक्छु र? यो त मेरो मूर्खता रहेछ। ममाथि कृपा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। पूर्व जन्ममा पनि यो जाम्बवान नै रहेछ है। भगवान श्रीराम जसै जानुभएको थियो वनवासको लागि, त्यति बेला यो जाम्बवानले भगवानसँग युद्ध गर्ने इच्छा राखेको थियो। त्यति बेला प्रभुले भन्नुभयो, म अहिले मर्यादामा छु, मर्यादा पुरुषोत्तम बनेर आएको छु। यदि अहिले म यसरी युद्ध गर्न सक्दिनँ, तिम्रो युद्ध गर्ने नै इच्छा छ भने लीला पुरुषोत्तम बनेर आएको बेलामा पछि कुनै समयमा आएर त्यो इच्छा पुरा गरिदिन्छु भन्नुभएको। आज त्यो वचन पनि पुरा गर्नुपर्ने रहेछ क्या, संयोग त्यस्तो जुरेको। आज उसले यो कुरा थाहा पायो, आज मेरो इच्छालाई पुरा गर्नको लागि हजुर स्वयं यहाँ धाएर आउनुभएको छ, हजुरको चरणमा कोटि कोटि नमन। अब म युद्ध गर्न सक्दिनँ भनेर नतमस्तक भएर चरणमा पाउमा साष्टाङ्ग दण्डवत गर्यो। जाम्बवान, मलाई कलङ्क लागेको यो मणि लियो, मलाई त्यो मणि देऊ छिटो। प्रभु, मैले त्यो स्यमन्तक नाम गरेको मणि यसै दिन सक्दिनँ, किन? मैले छोरीलाई दिइसकेको छु है। यस के शास्त्रले के भन्छ भने एकपटक दान गरेको चिज फेरि दोस्रो पटक दान गर्न हुँदैन अरे, झन् दोष लाग्छ। एकपटक दिइसकेपछि दियो दियो सकियो। अब निर्ग नाम गरेका राजालाई एउटै गाई दुई दुई पटक दान गर्दाखेरि छेपारो हुनु परेको थियो अरे, हैन? त एकपटक दान गरेको चिज पुनः फेरि दोस्रो पटक दान गर्नु हुँदैन। मैले छोरीलाई दिइसकेँ, छोरीको हो यो, अब मैले कसरी, मेरो अधिकार छ, म कसरी दिन सक्छु? हो, हजुरलाई यदि यो स्यमन्तक मणि नभई नहुने हो, नलिई नजाने हो, लानै पर्ने हो भने उपाय एउटा छ।
के उपाय छ भन्दा मेरी छोरी अब विवाहको लागि योग्य भएकी छन्, यो छोरीसँग विवाह गर्नुहोस्। छोरीसँग विवाह गरेर छोरीलाई हजुरले आफ्नो बनाउनु भयो भने छोरीको सम्पत्ति स्वतः हजुरकै हुन्छ, यो पनि स्वतः लान पाउनुहुन्छ। किन अब त्यो मणिले कलङ्क लागेको थियो, लानु पर्ने नै थियो। भगवानले जाम्बवतीलाई पनि साथमा सँगै लिएर मणि लिएर उहाँ जसै पत्नीलाई पनि लिएर जानुभयो। उहाँ ब्राह्मणहरूले यज्ञ पूर्ण गरेर पूर्णाहुति गरेर अन्तिम टीका प्रसाद आशीर्वाद दिँदै गर्दाखेरि टुप्लुक्क उताबाट भगवान मणि सँगसँगै पत्नीलाई पनि लिएर गएको देख्नुभएछ वसुदेवले। आहा, गदगद भो, माता भवानीको कृपा म माथि बर्सियो आज, सद्गुरुदेव भगवानको कृपा म माथि बर्सियो आज। सबै द्वारकावासीले आश मारिसकेका थियौँ, यति महिनौ दिनसम्म जङ्गलमा हराएको बालक आज फर्केर आयो, यो भवानी माताको कृपा हो। सबैजना नतमस्तक भए। यसरी शौनक आदि ऋषिहरूले भन्नुहुन्छ, हे शौनक आदि ऋषिहरूलाई सुत नाम गरेका गुरुले भन्नुहुन्छ, हे शौनक आदि ऋषि हो, यसरी भगवान कृष्ण पनि भगवती माताको शरणमा जानु परेको थियो अथवा भगवती माताको कृपाले यसरी बाँचेर फर्किनु भएको थियो त्यो ठुलो युद्धबाट। राम भगवान पनि भगवती माताको शरणमा जानु परेको छ कहीँ पटक। भोलि अथवा पर्सिको कथामा विशेष राम कथा आउँछ, एक दिनभरिको कथा यो बिचमा कसरी राम पनि जानु परेको थियो भगवतीको शरणमा भन्ने कुरालाई स्पष्ट गर्नको लागि करिब एक दिनको पुरै राम कथा छ देवी भागवतमा। त ब्रह्मा विष्णु महेश सबै भगवती माताकै कृपाले चल्ने गर्दछन्। यस्तो यो देवी भागवतको महिमा र देवीको महिमा छ भनेर आजको यो दोस्रो अध्यायको तेस्रो अध्यायको महात्म्यको कथा हामीले यहाँ बुझ्यौँ। अब कथा यहाँ विश्राम भएको छ। पुनः भोलिको प्रसङ्गमा फेरि सुद्युम्न इला आदिको प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ। आजलाई कथा यहाँ विश्राम। आउनुहोस् अब एउटा दुईटा भजनको आनन्द लिनेछौँ। कथाको बिचमा धेरै भजनभन्दा कथामै आनन्द आइरहेको छ। अब एकैचोटि नाचौँला भजनमा, होइन? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, दुर्गा भवानीको।
जय हो, जय हो, जय हो।
ल आउनुहोस्, एउटा भजन म गाउँछु, सबैजना नाच्नुपर्छ। कृष्ण तिम्रो श्यामलो रूप हृदयमा झलझली झल्किन्छ, झझल्को लाइरहेछ।
वृन्दावनमा बजेको मुरली झझल्को आइरहेछ। कृष्ण तिम्रो सावलो रूप
कृष्ण तिम्रो श्यामलो रूप
हृदयमा झलझली झल्किन्छ झझल्को आइरहेछ। वृन्दावनमा बजेको मुरली झझल्को आइरहेछ। ए हो
वृन्दावनमा बजेको मुरली झझल्को लाइरहेछ। जय हो।
जगतजननी दुर्गा माताको, भक्तवत्सल भगवानको।
जय हो।
अब के ज्ञान मञ्च गरौँ पहिला हुन्छ, त्यसपछि लगातार भजन दुई चारवटा भजनमा सँगसँगै लगातार नृत्य गरौँला, आनन्द लिगौँला। पहिला ज्ञान मञ्चको कार्यक्रम म अगाडि बढाउँछु। यहाँहरू अझै ध्यान दिएर कथा सुन्न म अझै आनन्द आओस्, अझै ध्यान दिएर कथा सुन्नलाई हौसला बढोस् भन्नका निमित्त 2 मिनट अब हामी ज्ञानमञ्चको कार्यमा अगाडि बढ्दछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, हरिहर भगवानको। धेरै त्यस्तो गाह्रो प्रश्न केही सोध्दिनँ मैले, अहिले भर्खरको कथाबाट, दिउँसोको कथा, त्यो पनि बार बार दोहोऱ्याइरहेका कथाहरू जुन छन् हैन, सजिलो चिजहरू सोध्छु। यहाँहरूले बडा ध्यान दिएर सुन्नु पहिला, त्यसपछि जसलाई आउँछ हात मात्रै उठाउनु, नबोल्नु है। फेरि दुईजना तिनजनाले एकैचोटि बोल्नुभयो भने मलाई समस्यामा पर्छु, कसको चाहिँ सुन्ने, कसलाई उपहार दिने पहिला, त्यही भएर हात उठाइदिनु भयो भने सजिलो हुन्छ है। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। दिउँसोको कथाबाट सजिलो प्रश्न एउटा राखेँ यहाँहरूलाई। नाग जातिका भान्जा भनेर कुन मुनि अथवा कुन ऋषिलाई चिनिन्छ? आस्तिक। के नाम अरे बाबुको? सुनन्दन पौडेल बाबुलाई जोरदार ताली बजाउँ। आस्तिक ऋषि। बासुकी नागकी बहिनी र जरत्कारुसँग जसको जो विवाह भएको थियो उनीबाट आस्तिक मुनिको जन्म भएको थियो, जो कि सर्पयज्ञ सर्पमेध यज्ञ गरेको बेलामा उनी गएर आफ्ना मावलीहरूलाई बचाएका थिए हैन। दिउँसो कथा यहाँहरूलाई सुनाएकै हुँ मैले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, भगवती माताको कृपाले जो सत्य बोल्ने व्रत गरेका सत्य व्रतको त्योभन्दा पहिलाको नाम के थियो? एकछिन अरू बाहिरबाट कोही हुनुहुन्छ? माताजीले सही भनिसक्नु भएको छ। बिचरा श्राप परेको थियो हैन, ऋषिको श्रापले गर्दाखेरि बोल्न नसक्ने र मूर्ख हुनु परोस् भन्ने श्राप परेको थियो। समय आएपछि जन्म भयो। मातापिताले नाम राखेका थिए एउटा, पछि त सत्य बोल्ने प्रण गरेपछि सत्यव्रत भन्ने नाम भएको थियो हैन, त्योभन्दा पहिलाको नाम। कोही बाहिर हुनुहुन्छ भने उठेर भनिदिनुहोस् है, उठेर उठेर। ऊ तथ्य। के नाम हो हजुरको? भावना पौडेलजीलाई जोरदार ताली बजा। यहाँ माताले अघि नै भनिसक्नु भएको थियो, तर बाहिरबाट आउने भक्तहरूलाई मौका दिउँ भनेर मात्रै हो है। विशेष सम्मान छ, जोरदार ताली बजाउँ। अर्को सजिलो प्रश्न यहाँहरूलाई राख्छु, हात उठाउन अहिले तयारी हुनुहोला, बडा सजिलो छ। हामीले 9 दिनमा नवदुर्गा माताको पूजा गर्छौँ होइन? 9 दिनमा नवदुर्गा माताको पूजा गर्छौँ। प्रत्येक दिन पूजा गर्ने विशेष भगवती हुनुहुन्छ। भन्नुहोस्, चौथो दिनमा विशेष कुन भगवतीको पूजा हुन्छ? हंसवाहिनी भन्नुभयो उहाँले, प्रयास गर्नुभयो, धेरै धेरै धन्यवाद। ब्रह्मचारिणी भन्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद प्रयासको लागि है। अरू कोही हुनुहुन्छ? ल यहाँबाट उठाउनु भएको छ, उठ्न दिउँ, भित्रैबाट उठेर भन्नुपर्छ है। कुष्माण्डा, जोरदार ताली। के नाम हो हजुरको? रेणु मिश्र मातालाई जोरदार ताली बजाइदिए। आज पूजा गरे हो नि त हजुरले, घरमा जमरा राखेर घटस्थापना गरेर नित्य पूजा गर्नुभएको छैन र? आज पूजा गर्दाखेरि त कुष्माण्डाको नामले विशेष पूजा गर्नुपर्छ नि त। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, सूर्य भगवानबाट स्यमन्तक मणि प्राप्त गरेका सत्राजित भोजवंशी जुन सूर्यनारायणका सखा थिए, भन्नुहोस् उनको भाइको नाम के थियो? पहिले आइसक्यो, अब के भन्नु सुन्नुभयो होला यहाँहरूले। यसपटक हाम्रा कर्ताले बहुत ध्यान दिएर कथा सुन्नुभएको छ कि पहिलाभन्दा अझै धेरै, किन कथा सुन्ने आदत बन्यो नि त अब, होइन? भक्तवत्सल भगवानको अब उपहार दिने त बाहिरबाट आउनेलाई होला, त्यही भएर अझ एउटा प्रश्न सोध्छु मैले है। ठिक छ, भन्नुपर्छ, केही छैन, तर बाहिरबाट आउने भक्तहरूलाई अझै हौसला दिनुपर्छ। कश्यप ऋषिका अनेकौं पत्नीहरू थिए, सजिलो छ यो पनि। अनेकौं पत्नीहरू थिए, ती मध्येमा गरुडकी आमाको नाम विनता थियो है, भने नाग जातिहरूको आमाको नाम के थियो? मैले कतिपटक दोहोऱ्याएको थिएँ दिउँसोको कथामा। गरुडकी माताको नाम विनता थियो, दैत्यहरूकी आमाको नाम दिति थियो, देवताहरूकी आमाको नाम अदिति थियो भने नाग जाति सर्प जातिहरूको माताको नाम के थियो जो कश्यपकै पत्नी थिइन्? आउँछ भने उठिदिनु होला। अन्तिम प्रश्न हो आजको लागि। सुजिता सही उत्तर दिनुहुन्छ कि भन्ने चाहिँ लागेको थियो, तर जे होस् प्रयास गर्नु पनि आधा उत्तर मिलाउनु जस्तै हो। प्रयासको लागि धेरै धेरै धन्यवाद। उठेर यहाँबाट आइसक्यो। के नाम हो नानीको? सचिता पौडेल। सचिता पराजुली नानुलाई जोरदार ताली बजाइदिउँ। एकचोटि फेरि भन्न, के हो? कद्रु। जोरदार ताली, जय होस्। ल सबैजना आउनु त अगाडि। को के के नाम थियो? सही उत्तर दिनुभएका हजुरहरू अगाडि आउनु त, म यहाँ विशेष भागवतको उपहार दिन्छु। सुनन्दन पौडेल, सुनिता, सचिता अनि अर्को को हुनुहुन्थ्यो? ल आउनु, सबैजना आउनु त, सही उत्तर दिनेहरू ल आउनुहोस्। उहाँहरूलाई सम्मान गर्दै गर्दा सुन्दर एउटा दुईटा भजनहरूको हामी आनन्द लिनेछौँ। सबैजना नृत्य पनि गर्नु हो। ल उहाँहरूलाई विशेष भागवतको प्रसाद पनि म प्रदान गर्ने। यताबाट आउनुभए पनि हुन्छ, केही हुँदैन, यहाँ बस्नु भएको छ सबैजना। भगवती माताको कृपा सधैँभरि बर्सिरहोस्। विशेष विशेष सम्मान छ, जोरदार ताली, जय होस्। भोलि यो विशेष देवी भागवतको प्रसाद हजुरहरूको घरमा पनि पुगोस् है। ल उठौँ अब सबैजना उठेर अब आनन्दले नृत्य गर्ने दुई तीनवटा भजनमा उठौँ सबैजना।
हे कहिले जान्छौ गोकुलमा, कहिले वृन्दावनमा, कहिले जाने गोकुलमा, कहिले वृन्दावनमा, तिम्रै दर्शन आउँछ कृष्ण भक्ति राखी मनमा, जपौँ बारम्बार, जपौँ बारम्बार कृष्णकै भजन जीवनको सार, बारम्बार कृष्णकै भजन जीवनको सार। दही माखन चोरी खाने घर घर जाने, दही माखन चोरी खाने घर घर जाने, ग्वाला बाला साथी सङ्गी बटुलेर लाने, जपौँ बारम्बार, जपौँ बारम्बार कृष्णकै भजन जीवनको सार, जपौँ बारम्बार कृष्णकै भजन जीवनको सार।
मुकुट शिरमा दर्शन दिन आउन चाँडै भएन मन थिरमा। जपौँ बारम्बार, जपौँ बारम्बार कृष्णकै भजन जीवनको सार। जपौँ बारम्बार कृष्णकै भजन जीवनको सार। है वृन्दावनमा बजाउँछौ मुरलीको धुन, वृन्दावनमा बजाउँछौ मुरलीको धुन, आयो मलाई कृष्णजीको धुन। जपौँ बारम्बार कृष्णकै भजन जीवनको सार। जपौँ बारम्बार भजन जीवनको सार। जपौँ बारम्बार कृष्णकै भजन जीवनको सार। जपौँ बारम्बार कृष्णकै भजन जीवनको सार। जपौँ बारम्बार कृष्णकै भजन जीवनको सार। ठाडो छैन दर्शन नपाई बाँच्ने मन त छैन। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपिनी र छैन ठाडो शिर राधिकालाई पेर। यमुनाको तिर कृष्ण गोपिनी र छैन ठाडो शिर राधिकालाई पेर। हरे दही माखन चोरेर खानेको झल्को आउँछ मथुरा जानेको। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपिनी र छैन ठाडो शिर राधिकालाई पेर। चोरेर खानेको झल्को आउँछ मथुरा जानेको। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपिनी र छैन ठाडो शिर राधिकालाई पीर। यमुनाको तिर कृष्ण गोपिनी र छैन ठाडो शिर राधिकालाई पीर। रे आउन कृष्ण दर्शन दिन अब धेरै सक्दिन पर्खिन। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपिनी र छैन ठाडो शिर राधिकालाई पीर। दर्शन दिन अब धेरै सक्दिन पर्खिन। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपिनी र छैन ठाडो शिर राधिकालाई पीर। यमुनाको तिर कृष्ण गोपिनी र छैन ठाडो शिर राधिकालाई पीर। हे आउन कृष्ण दही चुरी खाना सँगसँगै गोकुल धाम लैजान। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपिनी र छैन ठाडो शिर राधिकालाई पीर। दही चुरी खाना सँगसँगै गोकुल धाम लैजान। यमुनाको तिर, यमुनाको तिर कृष्ण गोपिनी र छैन ठाडो शिर कृष्ण गोपिनी छैन ठाडो शिर राधिकालाई पीर, यमुनाको तिर कृष्ण गोपिनी छैन ठाडो शिर राधिकालाई पीर, यमुनाको तिर कृष्ण गोपिनी छैन ठाडो शिर राधिकालाई पीर। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। वृन्दावनमा गोकुलमा मथुरामा यमुना तटमा गोवर्धनमा प्रेमकुञ्जमा सबको मनमा प्रेम से बोलो जोर से बोलो सब बोलो राधे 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 सबैले भन्नु प्रेमले भन्नु राधे राधे अलि जोरले राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे जय माता दी राधे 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 राधे।